यही कामना छ मेरो, तपाईँले हरेक दिन ऐनामा देख्नुहुने मानिसलाई सधैँभरि मुस्कुराइरहेको देख्न पाउनुहोस्। नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्णमा म मेनुकाको तर्फबाट। हरेक मङ्गलबार चाहिँ आज पनि यो मङ्गलबारको विषयमा तपाईँहरूसँग कुराकानी गर्न, गफगाफ गर्न, रमाइलो गर्नका लागि म उपस्थित भइसकेकी छु। अबको केही समय तपाईँ र म कुराकानी गर्छौँ, गफगाफ गर्छौँ, रमाइलो गर्नेछौँ। र यतिखेर म दर्पण नेपालको फेसबुक पेज मार्फत तपाईँहरूसँग कुराकानी गर्नको लागि लाइभ आइरहेकी छु। र तपाईँले मलाई कहाँबाट हेरिरहनु भएको छ, प्लिज कमेन्ट गर्न नभुल्नुहोला। र मेरो लाइभ यदि तपाईँलाई मन पर्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। र तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईँको यो एक हप्ता कसरी बित्यो, प्लिज त्यो पनि सेयर गर्नुहोस्। मेरो चाहिँ एक हप्ता यतिकै काममै बित्यो है। मङ्गलबार आइसक्यो कति छिटो। मङ्गलबार चाहिँ मलाई एकदम खुसी लाग्छ मङ्गलबार आइसक्दा, किनभने साथीहरूसँग भेटघाट हुन्छ, एकदम रमाइलो कुराकानी हुन्छ है। मलाई यतिखेर एचआर उप्रेतीले हेर्न थाल्नु भएको छ, योगेन्द्र थापाले हेर्दै हुनुहुन्छ, thank you so much भन्न चाहन्छु। र जसले जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई फेरि एकचोटि स्वागत गर्दै गर्दै कार्यक्रमलाई अगाडि बढाउनु पर्ने हुन्छ मैले। र कार्यक्रमको नियमहरूबारे त तपाईँहरूलाई केही थाहा छँदैछ। आज यदि फर्स्ट टाइम तपाईँले मेरो प्रोग्राम हेर्दै हुनुहुन्छ भने तपाईँलाई यो कार्यक्रमबारे थाहा नहुन सक्छ। यो चाहिँ हरेक मङ्गलबार आउँछ दर्पण नेपालको फेसबुक पेज मार्फत लाइभ, र म तपाईँहरूसँग कुराकानी गर्छु। त्यसै गरी भर्खरै रिलिज भएका केही गीत सङ्गीतहरूबारे जानकारी पनि गराउँछु म यो प्रोग्राममा। र त्यसै गरी दिमाग ख्याउने केही प्रश्नहरू पनि म तपाईँहरूलाई सोध्छु अनि तपाईँहरूले चाहिँ सही एन्सर दिनुपर्ने हुन्छ। र सही एन्सर दिन नसक्ने साथीहरूलाई चाहिँ म मेरो लाइभ सेयर गर्न लाएर चाहिँ पनिसमेन्ट दिने गरेको छु। र यो पुरानै नियम हो मेरो है, धेरै साथीहरूलाई थाहा छ। र जसले मेरो लाइभ सेयर गरिदिनु भएको छ तपाईँलाई thank you so much. म हेरिरहेको छु को कोले मेरो लाइभ सेयर गर्दै हुनुहुन्छ भनेर। र तपाईँहरूको ठाउँतिर मौसम कस्तो छ? यतिखेर म झापाको दमकबाट लाइभ आइरहेको छु र फेसबुक पेज चाहिँ दर्पण नेपाल हो। यतिखेर यहाँको मौसमको कुराकानी गर्ने हो भने चाहिँ हल्का चिसो चिसो छ। साँझको समय है, 5 बजेर 46 मिनट गयो। यसको मतलब यहाँनिर 6 बज्नलाई 14 मिनट बाँकी छ अब लगभग। र तपाईँहरू चाहिँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ भन्दा यतिखेर महेश खड्काले चाहिँ वाचिङ फ्रम USA भन्नुभएको छ, thank you so much भन्न चाहन्छु। Wow, today looking so beauty, Ashik Yadav, thank you. अनि जेबी गोमान बोलले पनि हेर्दै हुनुहुन्छ। अनि लभली मुस्कान कान्छा गुरुङले पनि यो हजुरको यदि बित्यो अरे के भन्नुभएको नि। अनि तिलो गुरुङले पनि मलाई हेर्दै हुनुहुन्छ। लगायत 74 जना साथीहरू जोडिनु भएको छ। छिटोभन्दा छिटो धेरै साथीहरू जोडौँ है। म पनि एक दुईजना साथीहरू जोड्छु, किनभने मैले एक दुई ठाउँ लाइभ सेयर गर्नुपर्छ नि त है। अरू पेजमा पनि हाम्रो फ्यानहरू हुनुहुन्छ, हाम्रो साथीहरू हुनुहुन्छ, हामीलाई माया गर्ने साथीहरू हुनुहुन्छ। त्यही भएर चाहिँ है लाइभ टु लाइभ मेनुकाजीसँग सागर कुमार। आज मङ्गलबार फेरि भेटघाट भइसक्यो हाम्रो, अस्तिको मङ्गलबार पनि भेट भएको थियो। र लेटेस्ट म्युजिकल अपडेट अनि भर्खर रिलिज भएका केही गीत सङ्गीतहरूबारे जानकारी पनि मैले राखेको छु। कलिङ मी भन्नुभएको छ, कल गर्न चाहिँ म सक्दिनँ है। र मैले एउटा क्वेसन सुरुमै आज तपाईँहरूलाई राखेको छु, त्यहाँ स्ट्याटसको माथिबाटै हेर्नु होला, तपाईँहरूले भेट्न सक्नुहुन्छ। र त्यो स्ट्याटसको सुरुमै मैले तपाईँलाई क्वेसन राखेको छु, त्यो क्वेसनको एन्सर पनि तपाईँहरूले चाहिँ लेखेर पठाउन सक्नुहुन्छ। अब पनि चिसो चिसो छ, यता पनि चिसो चिसो छ भन्नुभएको रहेछ है त। आज भने अलिक फरक तरिकाबाट लाइभ आएको छु म। मेरो लाइभ कसैले सेयर गर्नुभएको छैन अझैसम्म। ठिकै छ, साथीहरूले मलाई माया गर्न छोड्नु भएछ जस्तो छ। अहिलेसम्म हेरेको एकजनाले नि सेयर गर्नुभएको छैन। 30वटा कमेन्ट, 100 जना साथीहरू हुनुहुन्छ, अझैसम्म एउटा लाइभ सेयर भएको छैन। 100वटा सेयर भइदिए म कति धेरै खुसी हुन्थेँ। गाइज प्लिज सेयर गर्नु न। मेनुकालाई खुसी बनाउने कि नबनाउने त? मेनुकालाई खुसी बनाउनको लागि चाहिँ लाइभ सेयर गरिदिनै पर्छ है। आज पनि रमाइलो गराउँछु म तपाईँहरूलाई। हाई सिस लासो फेफुला भन्नुभएको छ, आशिष सिंह तामाङ हुनुहुन्छ। अनि त्यसै गरी चाहिँ काठमाडौँबाट हेर्दै हुनुहुन्छ मलाई सिरिसन सिरिसले, thank you तपाईँहरूलाई पनि। सुषमा भट्टराईले पनि हेर्दै हुनुहुन्छ, thank you so much. Umesh तिवारीले पनि चुरोट भनेर कमेन्ट गर्नुभएको छ। यामचङ तिवारीले पनि सिक्किमदेखि हेर्दै हुनुहुन्छ अरे, thank you तपाईँलाई भन्न चाहन्छु। अनि अझै धेरै साथीहरू जोडिने क्रममै हुनुहुन्छ, तर साथीहरूले लाइभ सेयर नगरेको देखेर चाहिँ एकदम धेरै चित्त दुख्यो। कतिजनाले गर्नुभएको छ, तपाईँहरूलाई त धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यति धेरै माया गरिदिनु भएको छ है। तपाईँहरूको यो मायालाई चाहिँ सधैँभरि रहिरहोस् भन्न चाहन्छु। यो माया साथ सहयोग अपेक्षा म सधैँ राख्छु यो माया साथ सहयोगको। र आज पनि मसँग रमाइला खुराकीहरू छन् है त, सिक्रेट हो कि भन्नुभएको छ। साथीहरूले एन्सर लेख्दै हुनुहुन्छ। मैले माथि क्वेसन सोधेको थिएँ नि त, जति तान्यो त्यति छोटो हुने चिज के हो भनेर। अनि सेयर गर्ने मनै छैन। सागर, किन मन छैन? सेयर गर्नु पर्यो नि मेरो लाइभ त। केटिएमबाट हेर्दै हुनुहुन्छ दोलाखेली कान्छु, thank you so much भन्न चाहन्छु तपाईँलाई। एकजना साथीले भन्दै हुनुहुन्छ हेर्ने मनै छैन भनेर, किन हो, मैले के गल्ती गरेर? तिर्खा लाग्यो पानी खाएँ मैले के बिराएँ, मन पराएँ माया लाएँ मैले के बिराएँ।
भोक लाग्छ, खाना खाएँ, मोटाएँ, मैले के बिराएँ। यो चाहिँ मेरै आफ्नै जीवनसँग आधारित हो है। म मोटाएको छु आजकल अलिक, साथीहरू सबैले मोटी मोटी भन्न थालिसक्नु भएको छ मलाई। अनि दर्शन नमस्ते भन्नुभएको छ मनोज कुमार, thank you so much तपाईँलाई, हेरिदिनु भयो मेरो लाइभ। त्यसै गरी रमेशजीले पनि हेर्दै हुनुहुन्छ, अन्जानले पनि हेर्दै हुनुहुन्छ। मैले त गरेँ भन्नुभएको छ। गिरबहादुर मगरले चाहिँ गरिसक्नु भयो मेरो live share. Thank you so much, thank you so much. गरेँ भनेर ढाँट्न पाइनँ, म यहाँबाट हेर्दैछु। ढाँट्नेलाई चाहिँ म डबल पनिसमेन्ट दिन्छु है आज फेरि। हेलो सिस नमस्कार, I'm from South Korea भन्नुभएको छ जगत अधिकारी, thank you so much. म त 10 जनाभन्दा बढी गरिदिएको छु हजुरको मुस्कानको लागि। Thank you Ashik, thank you, thank you so much. मेरो तपाईँलाई धन्यवाद दिने कुनै शब्दै छैनन् मसँग है। हाई सिस नमस्ते, म केएसएबाट भन्नुभएको छ ज्ञानराज, thank you so much. अब सेयर गर्छु हजुर भन्नुभएको छ अङ्कित यादव। ओके, सेयर गर्नु पर्यो नि त, मेनुकालाई सेयर गरिदिनु पर्यो लाइभ मार्फत है। अनि नमस्ते बहिनी, म साउदी अरबबाट हेरेको छु, मेरो घर नेपालगञ्ज, यामबी राणाले हेर्दै हुनुहुन्छ। Thank you so much भन्न चाहन्छु तपाईँलाई पनि। आज पनि म एकदमै रमाइलो रमाइलो क्वेसनहरू लिएर आएको छु तपाईँहरूलाई सोध्नको लागि। हेरौँ कति साथीहरूले मिलाउनुहुन्छ, कतिले मिलाउनुहुन्न। अनि रमाइलो पनि गर्छौँ हामी है सँगसँगै। अनि गीतको केही क्लिप्सहरू पनि म सोध्न सक्छु आज तपाईँहरूलाई, हेरौँ कतिको मिलाउनु हुँदो रहेछ साथीहरू। के भन्दै हुनुहुन्छ साथीहरूले भन्दाखेरि चाहिँ जति तान्यो त्यति छोटो चुरोट हुन्छ। या राइट एन्सर, राइट एन्सर दिनुभएको छ, राइट एन्सर। मैले सुरुमै क्वेसन सोधेको थिएँ नि त। अनि सुर्खेतबाट हेर्दै हुनुहुन्छ अरे मलाई। अनि त्यसै गरी चुरोट हो कि भन्नुभएको छ मनोज कुमार, thank you so much. अनि मलाई त यो कस्तो मन पर्यो है, मलेसियाबाट हेर्दैछु अरे सङ्गम, thank you तपाईँलाई। अब हेर्छु लाइभ कति सेयर भयो है, तपाईँहरूले कति ढाँट्नु भएछ भन्ने कुरो यहीँबाट पत्ता लाग्छ। मैले पनि सेयर गरिदिएँ बहिनी भन्नुभएको छ सुषमा भट्टराई शिवाखुटी, thank you so much तपाईँलाई। Wow nice sis, happy today भन्नुभएको छ ज्ञानराज सेवारो दिजु भन्नुभएको छ दिलकुमारले। अनि भरत बायक छेत्रीले पनि मलाई हेर्दै हुनुहुन्छ, thank you. Aryan सिंहले पनि कल मी भन्नुभएको छ। I'm so sorry guys, यो प्रोग्राममा कल गर्ने फर्मेट छैन, सो कल गर्न चाहिँ म सक्दिनँ। अनि मैले पनि सेयर गर्दैछु हजुरको लागि। एक बहादुर, thank you तपाईँलाई। यस्तै हाँसिराख्नु है यार, त हँसाउनुको लागि मेरो लाइभ सेयर गर्नुपर्छ, अनि मात्रै म हाँस्नेवाला छु, त्यत्तिकै हाँस्दिनँ। 48 सेयर भएछ, 48मा मैले 5 6 मैले छवटा गरेँ, अरू साथीहरूले गर्नुभएको रहेछ। तर अहिले मलाई कति साथीहरूले हेर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ 161ले हेर्दै हुनुहुन्छ। खै त 161वटा सेयर हुनु पर्यो। म सबैभन्दा पहिले सेयर गर्छु भन्नुभएको छ कृष्णजीले, thank you so much. Hello hi नमस्कार, म इन्डियाबाट हेर्दैछु भन्नुभएको छ मेन्सन छेत्रीजङ, thank you so much तपाईँलाई भन्न चाहन्छु। कताबाट पाइन्छ यो क्वेसन भन्नुभएको छ। यो क्वेसन चाहिँ म खोजेर ल्याउँछु। चुरोट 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 युएईबाट भन्नुभएको छ राम तामाङले। मलाई पनि सेयर गरेको छु है भन्नुभएको छ, thank you. जसले सेयर गर्नुभएको छ मेरो लाइभ, तपाईँहरूलाई thank you so much भन्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो माया साथ सहयोग सधैँभरि रहिरहोस् है। फर्स्ट क्वेसनतर्फ लागौँ कि के गरौँ, हात उठाउनु पऱ्यो नि त। मेरो लाइभ सेयर गर्नुभएको छ राजकुमार तामाङ, thank you so much तपाईँलाई। अनि बिहा बुहा आइडी उहाँले पनि सेयर गर्नुभएको रहेछ, सुषमा भट्टराईले पनि गर्नुभएको छ, त्यसै गरी चाहिँ एक बहादुरले गर्नुभएको छ, thank you so much एक बहादुरजी, तपाईँले एकदम धेरै गर्नुभएको रहेछ। ईश्वर रायमाझीले पनि लाइभ सेयर गर्नुभएको छ, अनि शान्ता खनालले पनि गरिदिनु भएको छ, thank you so much. Ashik देवलाई पनि thank you so much भन्न चाहन्छु, मेरो लाइभ सेयर गरिदिनु भएको छ। अनि एक बहादुर बगालेले पनि मेरो लाइभलाई सेयर गर्नुभएको छ, तपाईँलाई पनि thank you so much भन्न चाहन्छु। त्यसै गरी चाहिँ आशिक यादवले एकदम धेरै गर्नुभएको रहेछ, आशिक thank you तपाईँलाई भन्न चाहन्छु है। अनि दिदी नमस्कार है, म चाहिँ मलेसियाबाट हेर्दैछु भन्नुभएको छ शङ्कर भुजेल, thank you so much. I love you राम्री अरे, okay thank you so much. मैले पनि सेयर गरिदिएँ हजुरको जीवीजीले पनि गर्नुभयो अरे, thank you so much. मेरो मुस्कानको लागि लाइभ सेयर गर्नुभएको छ। हाम्रो सल्यान राम हाम्रो पहिचान फेसबुक आइडीले पनि मेरो लाइभ सेयर गर्नुभएको छ, thank you so much भन्न चाहन्छु। लगायत अझै धेरै धेरै साथीहरूले मेरो लाइभलाई सेयर गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र फर्स्ट क्वेसनतर्फ लाग्छु है, तपाईँहरूलाई आन्सर आउँछ भने लेखिहाल्नुहोस्। मैले एउटा क्वेसन त तपाईँको लागि त्यहीँनिर स्ट्याटसमै लेखेको छु सुरुमै। अनि जति तान्यो त्यति छोटो के हुन्छ भनेको थिएँ, कति साथीहरूले एन्सर पनि दिइसक्नु भएको छ, चुरोट राइट एन्सर है। र अब भने तपाईँको लागि नेक्स्ट क्वेसन राख्दैछु, यो चाहिँ लाइभ मार्फत आएको क्वेसन राख्दैछु है त। 20वटा सुन्तला 11 जना व्यक्तिलाई कसरी बराबरी बाँड्न सकिन्छ? एन्सर लेख्नुहोस्। अनि सिङ्गरजीले पनि लाइभ सेयर गर्नुभयो अरे, thank you तपाईँलाई। विश्वनाथले पनि हेर्दै हुनुहुन्छ मलाई।
आरबिटी डोङ तामाङले पनि हेर्दै हुनुहुन्छ, thank you. परदेशी सन्तोषले पनि दुबईबाट हेर्दै हुनुहुँदो रहेछ, thank you so much. चुरोट भन्नुभएको छ नवराज, thank you so much तपाईँलाई भन्न चाहन्छु। अनि रबर हो कि चुरोट अरे कुमार, जति तान्यो त्यति छोटो हुने भनेको चाहिँ चुरोटै हो। लबर त जति तान्यो त्यति लामो हुँदैन र। अनि सुपर्ब छ हो अरे, thank you. चुरोट अरे, thank you दिदी, म पनि मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। ओके, 20वटा सुन्तला 11 जना व्यक्तिलाई कसरी बराबरी बाँड्न सकिन्छ? Comment your answer please. मेरो लागि हाँसिराख्नु। जहिले मेकअप धेर गरिस् भन्नुहुन्थ्यो, आज एकदम म लिपस्टिकमा मात्रै छु है, अरू बाँकी मेकअप केही छैन मसँग। साथीहरूले गाली गर्नुभयो धेरै, अनि मेकअप गर्न छोडिदिएको मैले। प्रकाश पौडेलले मलाई कोरियाबाट हेर्दै हुनुहुन्छ, thank you. दर्शन दी आरामै हुनुहुन्छ भन्नुभएको छ। दुःख सुखको साथी धनवीर, म एकदम आराम कुशली छु है। केसरा गनेर है अरे, नो रङ एन्सर प्लिज, मेरो लाइभ सेयर गर्नुहोस्। मैले 20वटा सुन्तला 11 जनालाई कसरी बराबर बाँड्न सकिन्छ भनेर सोधेको थिएँ, अनि साथीले चाहिँ केसरा गनेर भन्नुभएको छ। No wrong answer please, live share गर्नुपर्छ मेरो रङ एन्सर दिनेले। स्माइल त क्युट छ, ओके thank you. म चाहिँ कोरियाबाट कपिल रावत, thank you. चुरोट चुरोट लेख्दै हुनुहुन्छ साथीहरूले, मैले उतापट्टि स्ट्याटसमा सुरुमै सोधेको छु नि त आज त है, त्यही भएर उहाँहरूले त्यता लेख्दै हुनुहुन्छ एन्सर। उधारेर अरे राजेन्द्र बास्तोला, रङ एन्सर प्लिज, मेरो लाइभ सेयर गर्नुहोस्। नमस्ते पनि गरेँ मैले तपाईँलाई चाहिँ, किनभने रङ एन्सर दिनुभयो नि त। मैले 20वटा सुन्तला 11 जनालाई कसरी बाँड्न सकिन्छ बराबरी भनेर सोधेको थिएँ। म पनि हेर्दैछु है, अत्रियाबाट लाइभ हेर्दैछु भन्नुभएको छ चन्द्र राज, thank you. कालीको भोइस चाहिँ खतरा छ यार। तामाङ, thank you तपाईँलाई, कस्तो राम्री देखिएको नि, ओके thank you reason तपाईँलाई। आज मेकअप नगरी आएको साथीहरूले एकदम धेरै गाली गर्नुभयो, सो एकदम मेकअप छैन आज, हेर्नुहोस् लिपस्टिक मात्रै लगाएको छु मैले, बाँकी मेकअप के देख्नुभयो? केही छ छैन नि। जहिले धेरै मेकअप गरिस् भन्नुभयो, आज चाहिँ अनि एकदम रियल फेसमा म लाइभ आइदिएको हो। अनि कसैलाई चाहिँ मेरो बोली सेक्सी लाग्छ अरे, thank you so much. 100% चुरोट भन्नुभएको छ Gurung, thank you so much. 20वटा सुन्तला बाँड्न सकिँदैन, 20 कहाँबाट बाँड्न सकिन्छ? 20वटा सुन्तला 11 जना व्यक्तिलाई कसरी बराबर बाँड्ने भनेर मैले क्वेसन सोधेको छु है। खोइ हो हाम्रो त नाम छैन त भनेर सुमन भट्टराईको नाम लिइसकेँ मैले। प्रकाश पौडेल, आफूलाई नराखी बाँड्दा पुग्छ नि दिजु, no wrong answer please. Prakash live share गर्नुहोस्। दोलाखाली कान्छु, यस्तो राम्री गर्नु हुन के गर्नुपर्छ? मेरो टिप्स हेर्नुहोस्, दर्पण नेपालमा मेरो टिप्स आउँछ है। I'm your member, I am watching from Dubai, so lovely भन्नुभएको छ, thank you Rudra Kumar तपाईँलाई, होइन Rup Bahadur Kunwar, thank you. Question अझ भन्नुभएको छ शिव, सुन्दै गर्नुहोस्, फेरि क्वेसन दोहोरिन्छ। साह्रै राम्ररी देखिनु भएको छ नि, thank you. I love you भन्नुभएको छ Lalit Sai, thank you so much, thanks for your love always, मलाई यसरी नै माया गर्नु होला है। I like this. सुन्तला काटेर, अरे सुन्तला काट्न मिल्दैन है, सेयर गरेको छु त अघि। Okay Dolakhali, thank you so much. अनि एक एक गरेर अरे काजी बस्नेत रङ एन्सर, फेसले निकै चमक्छ त हो अरे। यो चमक चाहिँ लाइटले गर्दा हो, माथिपट्टि लाइट छ नि त, सो 20 बाँड्न सकिन्न, सुन्तला बाँड्न सकिन्छ। मैले के भने 20वटा सुन्तलालाई 11 जना, 20वटा सुन्तला चाहिँ 11 जना व्यक्तिलाई कसरी बराबर बाँड्न सकिन्छ भनेर सोधेको छु है, मैले गरेको छु अरे। लभ you भन्नुहुन्छ, thank you so much. मैले पनि सेयर गरेको छु, सेयर गर्नेलाई thank you so much. अनि very very simple looking beautiful भन्नुभएको छ, thank you so much guys. नमस्ते, म गोर्खापुरबाट भन्नुभएको छ, कमल थापाले पनि हेर्दै हुनुहुन्छ। Good morning all the way from NY लेख्नु भएको छ, गुड इभिनिङ भइसक्यो। एकजना साथीलाई मैले ब्लक गर्नुपर्ने स्थिति आएको छ, यसरी ब्लक गर्नु नपरोस्, नेगेटिभ कमेन्ट कृपया नगर्नु होला। तपाईँका आफन्त पनि हुन सक्छन् यहाँनिर लाइभमा, सबैले हेरिराखेको हुन सक्छन्, आफ्नो व्यक्तित्वलाई चाहिँ तपाईँले आफै खराब गर्ने काम नगर्नुहोस्। Wow really looking beautiful, thank you so much guys. अनि चुरोट हो के काली अरे, okay Sujan, thank you so much तपाईँलाई। 3 पिस गरेर no Nima Sherpa wrong answer, please live share गर्नुहोस् है त मेरो। म चाहिँ इन्डियाबाट भन्नुभएको छ, लाइभ हेर्दै हुनुहुन्छ, thank you so much Suraj तपाईँलाई। अनि दर्शन नमस्ते, कल गर्न सकिनँ भन्नुभएको छ, सकिन्न है, मेकअप नगरे नि अति सुन्दर, thank you so much. कति राम्री हो कि मेन्सन छेत्री, thank you तपाईँलाई पनि। मैले नि हेर्दैछु है भन्नुभएको छ, okay thank you. Hi sis, म मलेसियाबाट हेर्दैछु, I am very very miss you sis भन्नुभएको छ राम बस्नेत, thank you. जसले बाँड्छ त्यसले नखाइकन राखेर दुई दुई पर्छ मिस, नमस्ते भन्नुभएको छ, नो रङ एन्सर। मैले 20वटा सुन्तला 11 जनालाई कसरी बाँड्न सकिन्छ, बराबरी बाँड्नु पर्यो भनेर सोध्दैछु है त।
मलेसियाबाट हेर्दैछु भन्नुभएको छ एकजना साथीले, thank you so much. उहाँमा त माया गर्दिनँ, सम्झिहाल्छु मात्रै। भगवान् सही समयमै बनाएको रहेछ हजुर अरे, भगवान्ले मलाई सही समयमा बनाएको अरे, thank you. अनि भाग गरेर रङ एन्सर है, कसरी म भन्छु, तर पहिले तपाईँहरूको एन्सर सुनौँ न। दर्शन दिजु हाल कोरिया घर पूर्व भोजपुर भन्नुभएको छ प्रदीप, thank you so much तपाईँलाई भन्न चाहन्छु। चुरोट लेख्दै हुनुहुन्छ साथीहरूले, thank you so much. ढाकाको लागि भन्नु त अरे, मलाई पनि हजुर जस्तो जियाफ खोजेको छु, बेला खाली भेट्नुहुन्छ पक्कै पनि एक दिन है, कि भेटिसक्नुभयो कि? I'm from Langkhel लेख्नु होला। You are looking beautiful, thank you so much. Suman भट्टराईले चाहिँ सुन्तला अब 11 जनालाई कसरी बाँड्नु भन्दा त्यो कुरा सोच्दैछु है 20वटालाई अरे। Okay, thank you so much भन्न चाहन्छु तपाईँलाई। र आफू नखाई 10 जनालाई दुई दुई आफू गरेर 11 9 11 जनालाई बाँड्नु पर्यो 20वटा सुन्तला बराबरी। नाकको फुलीले पनि अति सुहाएको छ। Okay, thank you. अनि नमस्ते क्युट सिस, सन्चै हुनुहुन्छ भन्नुभएको छ तिम्रो सुप्रिया, एकदम म ठिकठाक छु। अनि उजितले चाहिँ क्वेसन वान मोर मिस भन्नुभएको छ। क्वेसन के भने 20वटा सुन्तला 11 जनालाई कसरी बाँड्न सकिन्छ बराबरी? अनि सुनलाई खोल्न राख्नु पर्दैन हो मेनुकाजी, तपाईँ त्यत्तिकै राम्री हुनुहुन्छ, किन मेकअप गर्नु र हो? मेकअप गरेन भने मेरो लाइभ नै हेर्नुहुन्न, अरू बेला 500-600 जनाले हेर्नुहुन्थ्यो, आज मेकअप नगरी आएको तपाईँहरूले मलाई 300 जनाले मात्रै हेर्नुभयो। सो ओ my God, यस्तै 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 कुराहरू सुन्नमा आयो। यतापट्टि म साथीसँग कुरा गर्दैछु, सरी गाइस। 20वटा सुन्तला 11 जनालाई कहाँबाट जोखेर बाँडेर गर्नुपर्छ? नौ मिलेन है, केजीबाट जोखेर भन्नुभएको छ, मिलेन। मेनुकाजी मेरो त नाम कहिले पनि आउनु, सुनार राजु I'm sorry है, आइसक्यो तपाईँको नाम अहिले चाहिँ है त, मैले अघि देखिनँ तपाईँको मेसेज, एकदम धेरै यहाँनिर मेसेज आइरहेको छ, त्यही भएर मैले देख्न सकिनँ। हालखबर के छ भन्नुभएको छ मिलनजी, एकदम ठिकठाक छ मेरो हालखबर। समर लिम्बूले पनि यतिखेर मलाई कमेन्ट गर्दै हुनुहुन्छ। केटिएम बालाजुबाट हेर्दै हुनुहुन्छ अरे तिम्रो सुप्रिया, thank you so much. म आज त हातको औँठी निकै राम्रो छ हजुर। ओ my God, औँठी मैले देखाइनँ है, मैले औँठी देखाइरहेको छैन। म इन्डियादेखि मिस नमस्ते, कहाँदेखि हो भन्नुभएको छ। झापाको दमकमा छु यतिखेर म दर्पण नेपालबाट तपाईँहरूसँग लाइभ आइरहेको छु। मेनुका बहिनीलाई मेकअप गर्दा भन्दा बिना मेकअपमा धेरै सुन्दरी देखिनु भएको छ अरे। तपाईँको त्यो हेर्ने नजर सुन्दर भएपछि मेनुका सधैँ राम्री नि त है। Thank you so much. सबै छाडिएर मलेसिया बाँड्नुपर्छ, मिसाएर, सबै छोडाएर मिसाएर बाँड्नुपर्छ। नो रङ एन्सर गाइज। मेरो सेयर कम भयो कि सिस, माफ चाहन्छु। एक बहादुर, thank you so much तपाईँलाई है। Watching from USA, that's why good morning हो नि त हौ sis. Okay sorry Anand Kafle, I'm so sorry, good morning. धेरैजनाको यो कमेन्ट आइरहेछ, पढ्न मलाई एकदम गाह्रो भइसक्यो, रुगाले पनि अलिकति च्यापिरहेछ मलाई। सो तपाईँहरूको कमेन्ट पढ्न सकिनँ भनेर चाहिँ नरिसाउनु होला। 20वटा सुन्तला 11 जनालाई केजीमा जोखेर बाँड्न सकिन्छ। नो रङ एन्सर गाइज। आज कसैले मिलाउनु भएको छैन यार, मैले आज चाहिँ कडै क्वेसन लिएर आएछु, अरू बेला मलाई एन्सर मिलाएर हैरान बनाउनुहुन्थ्यो नि त। म त्यो दिन निकै रोएँ जुन दिन तिमीले मेरो छेउमा बसेर प्याज काट्यौ। म पनि रुन्छु नि प्याज काट्दा त। दिदी ओइ दिदी I love you, Sushma love you too. Makeup नगर्दा त भेरी नाइस फेस, मेकअप गरेर त भेरी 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 फेस हुन्छ होला। ओके thank you. नमस्कार, हजुरको दाँत साह्रै राम्रो लाग्यो। साथीहरू मलाई नहसाउनु न है, अहिले म हाँस्न थालेँ भने फेरि रोक्न जान्दिनँ है। एउटा एउटा दिने बराबर हुन्छ भनेर नो। करोडौँको भिडमा चाहिँ एउटा मुहारको खोजीमा छु जो मलाई हेरेर मुस्कुराइरहोस्। विशाल thank you. दिजु हजुरको प्रश्न राम्रोसँग बुझिन दिजु। अरे 20वटा सुन्तला 11 जना व्यक्तिलाई कसरी बराबरी बाँड्ने के क्वेसन त्यही हो। भोबो केटा हो बयान नगर। रतनजी त्यही त बयान धेर भएर पढ्नै भएन मैले, अलिक खुलेर हाँस्नु न हौ अरे। My God, हाँस्दाखेरि पनि यहाँ हेर्नु न मोटाको मासु ओभर भइसकेको छ यहाँनिर। धेरै हाँस्दिनँ ल म। एउटा मिठो स्वरकी धनी मेनुकाको स्वर सुन्दै म त नतमस्तक हुन्छु। Santosh thank you so much भन्न चाहन्छु। Wow looking so sweet and cutie भन्नुभएको छ। करोडौँ भिडमा कमेन्टहरू दोहोरिरहेको छ है। हेलो सिस नमस्ते, मेघराज भोजपुर हाल मलेसियाबाट हेर्दै हुनुहुन्छ, thank you so much. चुरोट भनेर एन्सर पनि आइरहेको छ माथि सोधेको क्वेसनको। ओके अब म आफै एन्सर भनौँ कि नभनौँ, मेरो लाइभ अझै धेरै सेयर गर्नुहोस्, त्यस पछाडि म तपाईँहरूलाई धेरैजना साथीहरूले रङ एन्सर दिनुभएको छ आज है। सो यो एकदम धेरै रङ एन्सर दिने साथीहरू सबले मेरो लाइभ सेयर गर्नुभएको छ, किनभने 528 जना साथीहरू मसँग जोडिनु भएको छ। सबैलाई एकमुष्ट नमस्कार फेरि र स्वागत पनि गर्न चाहन्छु दर्पण नेपालको यो फेसबुक पेजमा। एउटा क्वेसन के सोधेको थिएँ मैले भन्दाखेरि, 20वटा सुन्तला 11 जना व्यक्तिलाई कसरी बराबर बाँड्न सकिन्छ? म भनिदिउँ एन्सर। अर्काको दिलमा बस्नु नि शरणार्थी जस्तै रहेछ, कति बेला लखेटिन्छ पत्तै नआउने। विशाल, 100% राइट। चुरोट चुरोट माथिको क्वेसनको एन्सर आइरहेछ। तपाईँको मुस्कान साह्रै मन पर्यो। Thank you guys, thank you. धेरै हाँस्दा त दिदी भेरी नाइस फेस। नहसाउनु न त धेरै मलाई हो। 1.8%ले बाँड्दा बराबर हुन्छ न हो। गिरबहादुर मगर, रङ एन्सर। म मलेसियाबाट हेर्दैछु लसेस भन्नुभएको छ। एउटा गीतबारे जानकारी राख्छु, लाइभ सेयर गर्दै जानुहोस्। जसले मेरो आज क्वेसनको एन्सर दिन सक्नु भएन, लाइभ सेयर गर्दै जानु होला है त, रमाइलोको लागि हो यो। एउटा गीत रिलिज भएको छ सानो माया बोलको है, जुन चाहिँ लिरिकल गीत रहेको छ, सानो माया रहेको छ, कम्पोज प्लस भोकल रहेको छ निरज सिलवालको भने त्यसमा शब्द लिरिक्स रहेको छ दशरथ थापाको र एरेन्ज गर्नुभएको छ देवेन्द्र निवासारङ्गीले। त्यसै गरी हेमन्त कान्छाले हुनुहुन्छ, सारङ्गीमा चाहिँ हेमन्त कान्छा हुनुहुन्छ भने देवेन्द्र नेवाले चाहिँ एरेन्ज गर्नुभएको रहेछ भने गिटारमा चाहिँ सञ्जीव बराइली हुनुहुन्छ भने मादलमा चाहिँ पोषण मगर हुनुहुन्छ। यो एउटा भर्खरै रिलिज भएको गीतबारेको जानकारी गराएको छु। 20वटा सुन्तला आदि आदि गरेर 10 जनालाई दिने अनि बाँकी एकजनालाई सबैकोबाट एक एक पिसको दिने। Wrong answer, no no no. Answer चाहिँ हावा नै छ कि के हो? एकदम सही एन्सर छ साथी, कसरी हावा हुन्छ? ल अब भनिदिउँ एन्सर। 600 जना साथीहरू पुग्नु भएको छ, ल ठिक छ, 600 जना पुग्नुभयो, 605 पुग्नुहुन्छ अब। अनि my God घट्नुभयो फेरि, 600 जना पुग्नु भएको थियो र त्यही अवसरमा चाहिँ म भनौँ भनेर सोचिरहेको थिएँ है एन्सर। ल ठिक छ, 622 जना नि पुग्नुभयो, सबैले बिगार्नु भयो एन्सर। अनि त्यस पछाडि मेरो लाइभ सेयर गर्नुभएको छ, thank you so much सबैजनालाई। र अघि एउटा कुरा नि भनेको थिएँ, आज म नराम्री भएर आएको छु मेकअप नगरिकन, त्यही भएर मेरो साथीहरूले लाइभ नहेर्नु भएको भनेको थिएँ। त्यो कुराले नि प्रभाव पारे जस्तो छ, सबैजनाले मेरो लाइभ हेर्नु भएको छ, सेयर गर्नुभएको छ, thank you so much guys. एउटा क्वेसन के राखेको थिएँ भने मैले तपाईँहरूको लागि, 20वटा सुन्तला 11 जनालाई कसरी बराबर बाँड्न सकिन्छ भन्दा चाहिँ जुस बनाएर। अब एन्सर मिल्यो कि मिलेन मेरो, अब भन्नुहोस् त। 20वटा सुन्तलालाई जुस बनाउने, जुस बनाएर ग्लासमा बराबरी हालेपछि 11 जनालाई बराबर हुन्छ त्यो 20वटा सुन्तला। कस्तो लाग्यो मेरो क्वेसन र एन्सर कस्तो लाग्यो गाइज? मैले तपाईँहरूलाई कति झुकाएँ, कति दिमाग लाउनु भयो होला। ल ठिक छ, स्टिकर नलगाउनुहोस् भन्नुहुन्छ, या स्टिकर नपठाउनु होला। स्टिकर आतङ्क मचाउने एक दुईजना साथीहरू हुनुहुन्छ, एकदम धेरै मलाई सताउनुहुन्छ उहाँहरूले चाहिँ, यति धेरै स्टिकर पठाइदिनुहुन्छ म कमेन्ट नै पढ्न सक्दिनँ। दिदी नमस्कार, म जापानदेखि भन्नुभएको छ, तिम्रै मायाको भिखारी। ओ my God, मेरो मायाको भिखारी? नो वे। सन्तोष तिमल्सिना, तपाईँको सोधेको प्रश्नको उत्तर दिन म तयार छु, मैले सोधेको प्रश्नको उत्तर दिन सक्नुहुन्छ मेनुकाजी? त्यो चाहिँ हेर्नुपर्छ है। मेकअप नगर्दा यति राम्रो अनि मेकअप गर्दा त पारी नै हुनुहुन्छ रे बान्तवा एकान्त। Thank you so much. सोच्दा सोच्दै दिमाग ह्याङ भइसक्यो। ओके, जुस बनाएर बाँडेपछि सबैलाई चाहिँ बराबर हुन्छ है। मैले एन्सर भन्दै मैले भनेको एन्सर किन नहेरेको? महेन्द्र केसी, तपाईँले जुस बनाउनुपर्छ भन्नुभएको थियो। वाउ, दामी छ मुस्कान, ल क्या कोही क्युट छौ तिमी। Thank you so much Karan, तपाईँलाई नाइस एन्सर भन्नुभएको छ। मैले पनि पूर्वतिर घुम्न मन लागेको छ, बिर्तामोडसम्म त आएको छु, अब हजुरसँग घुम्न मन लागेको। दोलाखीजी आउनुहोस्, welcome to Purvanchal तपाईँलाई भन्न चाहन्छु। नसेस भेरी ब्युटिफुल हुनुहुन्छ, I like you भन्नुभएको छ। आशिष, thank you so much. हेर्नु पर्यो नि माथि। अरे महेन्द्र, सरी, I'm sorry Mahendra, मलाई माफ गर्नुहोस्। I'm from USA भन्नुभएको छ, मलाई यतिखेर हेर्दै हुनुहुन्छ युएसएबाट चाहिँ यादवजीले। अनि ध्रुव आचार्यले पनि साह्रै राम्री, thank you so much. Hi the दर्शन भन्नुभएको छ, तपाईँलाई पनि म दर्शन भन्न चाहन्छु। एम्टी हार्ट ब्ल्याङ्कले हेर्दै हुनुहुँदो रहेछ। ओके, नेक्स्ट क्वेसन राख्छु ल। नेक्स्ट क्वेसन रहेको छ तपाईँले, त्यस्तो कुन चिज हो जुन खानुभन्दा अगाडि देखिँदैन? त्यस्तो कुन चिज हो जुन खानुभन्दा अगाडि कहिले देखिँदैन? Comment your answer, right answer, wrong answer भयो भने मेनुकाको लाइभ सेयर गर्नुपर्छ।
Sister, old face is gold हो नि, म मलेसियाबाट भन्नुहुन्छ राकेश, thank you so much भन्न चाहन्छु। You are cute Menuka भन्नुभएको छ सुमन, thank you so much तपाईँलाई भन्न चाहन्छु। अनि सबको एसएमएस पढ्नु न पहिले भनेको छ त माथि अरे महेन्द्र केसी, I'm sorry है, सरी मैले हेरिनँ नि त, पाइनँ हेर्न। अनि प्लिज फास्ट भन्नुभयो होला। ओके, नेक्स्ट क्वेसन आइसक्यो त। जुस बनाएर पनि बनाएर बाँड्न सकिँदैन दि अरे। कसरी बराबर बाँड्न सकिँदैन? जुस बनाएर रस निकाल्ने नि, त्यस पछाडि ग्लासमा बराबरी बाँडेपछि कसरी बराबरी हुन्न? अनि पुगेन भने पानी थपेर धेरै बनाइदिएर बराबरी बनाउने। म आइडियावाल मान्छे हो नि त। Hi sis, I'm watching from Malaysia भन्नुभएको छ डाइरेक्सन Bista, thank you. Makeup नगर्दा राम्री छ, मेकअप गऱ्यो भने त बिजुली जस्तै चम्किन्छ। Thank you so much guys, साह्रै राम्री हुनुहुन्छ, मन पर्यो अरे। नेक्स्ट क्वेसन रहेको छ, त्यस्तो कुन चिज हो जुन खानुभन्दा अगाडि देखिँदैन? त्यो कुन चिज हो? कसम हो अरे। नो, रङ एन्सर। ओके, एउटा गीतबारे जानकारी राखिहाल्छु है त। इन्स्टाको फोटो बलको गीत तपाईँहरूलाई थाहा छ होला, ट्रेन्डिङ वानमा छ, युट्युबको ट्रेन्डिङ वानमा छ, जुनमा चाहिँ रेशमा घिमिरे र आसिफ शाहले चाहिँ अभिनय गरेका छन् भने यसको कम्पोज प्लस लिरिक्स प्लस भोकलमा चाहिँ कालीप्रसाद बास्कोटा हुनुहुन्छ र डाइरेक्सन चाहिँ यसलाई असीम शाहले गर्नुभएको छ। यो भर्खरै रिलिज भएको गीत हो र यसमा चाहिँ यो चाहिँ ट्रेन्डिङमा परेको गीत पनि हो। मेरो एन्सर त नपढेको के खालके हो अरे। ध्रुव आचार्यले के एन्सर दिनुभएको थियो पनि मैले पढिनँ रहेछु। I'm so sorry Dhruv Acharya. Haresh पनि होइन, रङ एन्सर, हरेश होइन, धोका पनि होइन है। अक्सिजन लिँदा देखिँदैन, नौ, कसम पनि होइन। रङ एन्सर दिनेले लाइभ सेयर गर्नुहोस्। कसम हो एन्सर, नौ, कसम होइन है। मैले के सोधेँ भने नि, के सोधेको छु भने मैले, त्यस्तो कुन चिज हो जुन खानुभन्दा अगाडि देखिँदैन? प्रमिस पनि होइन, त्यो त भात तरकारीमा पाउँछ, ढुङ्गा होला त्यति। ढुङ्गा पनि देखिन्छ खानामा राम्ररी हेऱ्यो भने। तिम्रै मायाको भिखारी। I like your eyes, thank you. कसम होइन, धोका पनि होइन, अक्सिजन पनि होइन, चुरोटको धुवाँ पनि होइन के। साथीहरू पनि नेपालीको पहिलो महिला प्रधानमन्त्री को हो? शैलजा आचार्य। नमस्कार, उदय अविरल सिन्धुलीबाट हेर्दै हुनुहुन्छ, thank you so much. थुक पो होला। न प्लिज होइन कि त्यस्तो कस्तो साथी हुनुहुन्छ अरे हो, तपाईँलाई म कुट्छु है। यहाँ कौन सी भाषा बोल रही है? नेपाली भाषा। मैं नेपाली भाषा बोल रही हूँ, मेरे को हिंदी नहीं आती है। मैं नेपाल से हूँ और मेरे को हिंदी से बात करना नहीं आती है। कसम पनि होइन। त्यस्तो कुन चिज हो जुन खानुभन्दा अगाडि देखिँदैन भन्दैछु। धुवाँ पनि होइन, सवाडा हो अरे, कसम पनि होइन, वेदर पनि होइन, स्मोकिङ पनि होइन, चुरोट अघिको एन्सर दिँदै हुनुहुन्छ साथीहरूले। मसेट होला अरे। नो हो, मसेट खानुभन्दा अगाडि भन्दैछु, मसेटले त खाइहाल्छ नि, किस खाँदा देखिँदैन। अर्जुन खनाल रङ एन्सर। एकदम हँसाउनु भयो साथीहरूले। अब मलाई टङ्किस खाँदा नेगेटिभ एन्सर छैन कि, एकदम पोजिटिभ कुरा छ कि। अब यसलाई पनि मैले नेगेटिभ भन्न खोजेँ होइन, यस्तो यो डबल मिनिङवाला होइन कि यो। माया गरेको बेला आँखा चिम्लिन्छ देखिँदैन अरे। हो, नो नो, कसम पनि होइन कि, हरेस पनि होइन, कसम पनि होइन। लु मलाई थाहा छ भन्ने साथीले भन्नु त, रेग्मी तपाईँ भन्नु त। सिगरेट पनि, सिगरेट चाहिँ अघिको एन्सर हो, जति तान्यो त्यति छोटो हुने चिज के हो भनेको थियो, त्यसको चाहिँ सिगरेट हो। नमस्कार सञ्चालिकाज्यू, हजुरको आँखा र मुस्कान दुवै कति राम्रो। Pushkar thank you so much तपाईँलाई। धोका पनि होइन, माया पनि होइन, नाच्छु पो अब म त, छम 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 भन्दै नाच्ने बेला भइसक्यो। हजुर के छ र त्यस्तो नेगेटिभ भन्ने? टङ्किस के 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 भन्नुहुन्छ साथीहरू। अनि त्यो डबल मिनिङवाला होइन कि मैले सोधेको क्वेसन चाहिँ। मैले के सोधेँ भने त्यस्तो कुन चिज हो जुन खानुभन्दा अगाडि देखिँदैन भनिरहेको छु। खानुभन्दा अगाडि के देखिँदैन भन्नु त लु। म मर्ने पऱ्यो हजुर, किस होइन हौ, कतिचोटि भन्नु।
कसम पनि होइन, लभ पनि होइन, रक्सी पनि होइन। रक्सी त देखिहाल्छ नि, पानी जस्तै त हुन्छ नि। गाली पनि होइन, धोका पनि होइन। यो क्वेसनको एन्सर दिनु ल मिस। सेती भन्दा पनि सेती केटीको एउटा चिज कालो हुन्छ, त्यो के के हो भन्नु थियो अस्ति मैले यो थाहा थियो मलाई। एउटा कपाल हुन सक्थ्यो कि के थियो, मैले एन्सर थाहा थियो कि यसको। आँखाको नानी पनि होइन, खैरो पनि हुन्छ। बिर्सेँ मैले, मलाई आउँथ्यो है नरेशजी, तपाईँको क्वेसनको एन्सर मलाई आउँथ्यो है त। केटो पूर्वेली हेरिसकेँ त मैले। बुझे जुठो भाँडा अरे। प्लिज न आयो, त्यस्तो कुन चिज हो जुन खानुभन्दा अगाडि देखिँदैन अन्त जुठो भाँडा हुन्छ? होइन हो अरू, यस्तो एन्सर कहाँबाट आयो तपाईँलाई? भूत पनि होइन। साथीहरूले अति हँसाउनु भयो। धोका होइन हो, छाया हुन्छ कालो। या छाया हो, मलाई थाहा थियो एन्सर। नाइ कि मलाई छाया हो भनेर थाहा थियो एन्सर। साथीले अघि सोध्दै हुनुहुन्थ्यो नि, कालो ए गोरोभन्दा गोरो केटीको एउटा चिज कालो हुन्छ, त्यो के भन्दा त्यो भनेको छाया हो कि। अघि म भन्छु भन्दै थिएँ, जुठो भाँडा होइन है। है कति स्टिकर लाउनु भएको नि परे। मैले कहाँ स्टिकर लगाएँ? म कहाँ स्टिकरमा छु त? छैन, हेर्नु त है, साथीहरूले पठाउनु भएको स्टिकर। डाक्टर साहब कुनै हेल्थ सम्बन्धी टिप्स दिनुहोला। विपिन केसी, तपाईँले दर्पण नेपालको फेसबुक पेज हेर्नुहोस्, त्यहाँ पाउनुहुन्छ। दर्पण नेपालको युट्युब च्यानल हेर्नुहोस्, त्यहाँ पनि तपाईँले पाउनुहुन्छ है। अनि छ्या होला हो अघिको क्वेसनको एन्सर छाया। या मैले भनिदिइसकेँ त, अघि एकजना साथीले भन्नुभएको थियो कुटाइ हो। कुटाइ होइन हो, म के सोधिरहेको, यस्तो कुन चिज हो जुन खानुभन्दा अगाडि देखिँदैन के? कति धेरै हँसाउनु भएको आज। जिब्रो हो कि अरे? देखेँ त मैले मेरो जिब्रो ऊ क्यामेरामा देखेँ। मलाई एकदम नराम्रो नसोच्नुहोस् है, म एकदम फन्नी भएर कुराकानी गरिरहेको छु। कुट्टाइ हो अरे? नो। ओह, वास्तविकतामा हेर्ने मानिसहरूको नजरमा यसकारण घमण्डी देखिन्छ कि उसलाई झुटो आश्वासन दिन आउँदैन। 100% राइट। सपना हो अरे? No, wrong answer guys. Live share गर्दै जानुहोस्। भात इट गर्दा होइन हौ, होइन होइन होइन, चुरोट हो, जति तान्यो त्यति छोटो। या जति तान्यो त्यति छोटो हुने चाहिँ चुरोट हो है, मैले भनिसकेँ। मेनका मिस कति मिठो हाँस्नु भएको, झापा हल्यो, कस्तो हँसाउनुहुन्छ। अनि तिमी हो अरे? होइन हो, खानुभन्दा अगाडि के देखिँदैन भनेर सोधिरहेको छु। शैलजा आचार्य कहिले नेपालको प्रधानमन्त्री? मेनकाजी तपाईँले उत्तर मिलाउन सक्नु भएन। सन्तोष तिमल्सिनालाई दुई हात जोडेर नमस्कार गर्नुहोस्। ओके सन्तोष तिमल्सिना, मैले बिर्सेँ है, मिलाउन सकिनँ, त्यसको लागि I'm so sorry. मलाई दिमागमा थियो तर मैले भन्न सकिनँ है। दुई हात जोडेर मैले नमस्कार गरिसकेँ, तपाईँको कुरा माने। के हजुर, कोही हाम्रो एन्सरको मतलब छैन। सुमनजीको हेरिरहेको छु है मैले। तपाईँको माया हो अरे। तपाईँलाई त 43,000को मेकअप नै चाहिँदो होला अघि। मेकअप मैले आज गरेको छुइनँ र पनि त्यस्तो भन्नुहुन्छ, हेर्नु त। खै मेकअप के छ देखाउनुहोस् मेकअप। मैले यसलाई के भन्छ यहाँनिर परेला पनि कोरेको छुइनँ आज होइन, आइस्याडो पनि लगाएको छुइनँ, गाजल पनि लगाएको छुइनँ, मात्र लिपस्टिक छ, पाउडर लगाएको छु अलिअलि। अब यतिलाई पनि 43,000को मेकअप लाग्छ होला त? मेनुका एकदम सिम्पल मान्छे हो है, कहिलेकाहीँ मात्रै मेकअप हुन्छ मेनुका। थुक होइन हौ साथीहरू। मेरै क्वेसनको उत्तर मिलाउनुहोस्। जवानीमा हरियो हुन्छ, बुढेसकालमा रातो, उसको फेला परियो भने उडाइदिन्छ सातो। खोर्सानी। मेरो जिएफ हो अरे। No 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 no. Okay म आफै भनिदिन्छु है गाइस। त्यस्तो कुन चिज हो जुन खानुभन्दा अगाडि देखिँदैन? ठक्कर। तपाईँले ठक्कर खानु भएको छ? हिँड्दा हिँड्दै बाटोमा ठोक्किनु भएको छ ढुङ्गामा? त्यो कुरा कहिले पनि खानुभन्दा अगाडि देखिन्छ र? ठक्कर खाइसकेपछि आइया आया हुँदैन, त्यही हो। कस्तो लाग्यो त? एन्सर हो रहेछ कि होइन रहेछ त? खानुभन्दा अगाडि तरकारीमा नुन देखिँदैन, खाएपछि त थाहा हुन्छ नि त हौ।
ढुङ्गानाले सोध्दै हुनुहुन्छ, आइमाईको अगाडि गाईको पछाडि के हो भन्नुभएको छ। यसको मलाई एन्सर आएन है, यो चाहिँ मैले क्वेसन सुनेको थिइनँ। अमर मगर हाँस्दै हुन्छ। सही हो। अरे ठक्कर भन्ने चिज चाहिँ खानुभन्दा अगाडि कहिले पनि देखिँदैन, ठक्कर खाएपछि मात्रै थाहा हुन्छ नि त। पशुपतिमा सुनको जल चढाउने राजाको नाम के हो मिस? I don't know, मलाई थाहा छैन। हावा के हो? हावा। मिस त्यो त धेरै हुन्छ नि अरे। I like your face, thank you. Makeup नगर्दा पनि धेरै भएछ भन्नुहुन्छ, अनि त म मेकअप फुल गरेर आउँछु। मैले भन्नै लागेको थिएँ। ओ my गोकर्णजी, यत्रो बेर मैले 10 मिनट वेट गर्दा नभन्ने, अहिले चाहिँ म भन्न लागेको थिएँ। अरे नौ, कति झुट बोल्नुहुन्छ कि साथीहरू पनि मसँग। आइयो फेरि आइयो गर्नु न, राम्रो देख्यो अरे, म सक्दिनँ अब गर्नु। ओके, आज हाँसै धेरै भयो, मेरो बोली नै भाँसिसक्यो है, भरे मैले प्रोग्रामहरू गर्नुपर्ने हुन्छ, धेरै नहसाउनु मलाई। घाममा सुकाइदेऊ बोलको गीत पनि केही समय अगाडि रिलिज भएको छ, जुन चाहिँ समीर आचार्य र विद्या तिवारीले गाएका हुन् है। यसमा स्वर चाहिँ समीर आचार्य र विद्या तिवारीको छ भने लिरिक्स अनि कम्पोज गर्नुभएको छ समीर आचार्यले नै, र त्यसै गरी यसलाई चाहिँ एरेन्ज गर्नुभएको छ मोहित मुनालले। र अर्को कुरा, र आँचल शर्मा र मन्जिल बस्ने टिकटकको हिरो मन्जिल र अनि आँचल शर्मा नायिका, उनीहरूले चाहिँ यो गीतमा चाहिँ अभिनय गरेका छन्। यो भर्खर रिलिज भएको एउटा गीत बारेको जानकारी पनि मैले राखिसकेको छु। लु त मेरो प्रश्नको जवाब कुटुङटुङ सुती बुढी म हाल्छु भनेको के हो? I don't know, मलाई थाहा भएन है। म पनि आएको ल सिएस अरे पूर्ण चन्द ठकुरे। Okay, welcome. Oh my God, आइमाईको अगाडि र गाईको पछाडि हुने भनेको डब्लु हो अरे। ओके, एन्सर आइसक्यो है, मलाई कसले सोध्दै हुनुहुन्थ्यो? थोड़ी बहुत हिंदी बोलो, हमको भी कुछ पता चले, हम सना ही देख रहे हैं। जगदीश प्रसाद, हमको हिंदी बोलने नहीं आती है, इसलिए हमको माफ कर दीजिए, हम नहीं बोल सकती। मेरे को हिंदी नहीं समझ आती है और आपको नेपाली नहीं आती है, इसलिए हमको बहुत सकस हुआ है। आप मेरे लाइव देखिए, सिर्फ मुझे देखिए और आप कमेंट कर लीजिए, मैं आपका कमेंट पढ़ लूँगी। मैले बोलेको भयो हिन्दी। मिस प्लिज देखेर नडराउने अनि खोला देखेर डराउने के होला? मिस पुलिस देखेर नडराउने अनि खोला देखेर डराउने के होला? कुकुर पानीदेखि डराउँछ नि त। हजुरको बिएफ छ कि नै? यस्तो पर्सनल कुराहरू चाहिँ लाइभमा नसोध्नु ल। आयो, जुत्ता चप्पल हो अरे, जुङ्गा लगाएको। एउटा चोट कसले लेख्नु भएको थियो? चोट र ठक्कर कहाँ एउटै हो? ठक्कर खाँदाखेरि यसो ढुङ्गा उदी ठोकिन्छ होइन, चोट लाग्नु भनेको त काट्दा पनि चोट हुन्छ, अनि मुटुमा पनि चोट लाग्छ, कसैले नराम्रो शब्द बोल्यो भने पनि चोट लाग्छ। कस्तो केटी हो भनेर मलाई गाली गर्नु, तपाईँले मलाई गाली गर्नु, मेरो मुटुमा चोट लाग्यो है। Nepali Kancha, thank you, thank you so much. Miss यो मोतीको टापु भनेर कुन देशलाई चिनिन्छ? I don't know, मलाई थाहा भएन है। सबै त कहाँ मलाई पनि आउँछ त, मैले पो यो नेटमा खोजेर खोजेर तपाईँहरूको लागि लिएर आएको त। खोइ त मेरो कमेन्ट। सुजन बोहरा, तपाईँको कमेन्ट मैले हेरिसकेँ। हाई मेनुकाजी, how are you? I am fine, I am good. Wow, Hindi पनि नाइस बोल्नु हुँदो रहेछ। न मलाई हिन्दी बोल्न आउँदैन, एकजना साथीले रिक्वेस्ट गर्नुभयो, अलिकति बोलिदिएको। के हो म्याम, मेरो त कमेन्टलाई पढ्नु भएन नि, चित्त दुख्यो। भीम sorry. Next question please. अब अरू के मिस अरे?
अब क्वेसन अर्को, बिहे गरौँ तिम्रो र म। ओ my God, Bhimbahadur Khadka, thank you so much यो प्रपोजलको लागि। बट तपाईँको प्रपोजल फेल भयो। कति मिठो बोल्न जालेको होला नि राम्री मिसले अरे। तेज कार्की, thank you so much. पुलिसदेखि नडराउने, पानीदेखि डराउने के हो? आगो कि चुरोट? आगो। लौरी, छोड छोड बुढी म अगाडि जान्छु भनेको लौरी होला। साथीहरू, यो डबल मिनिङ लाग्ने खालको क्वेसनहरू नसोध्नु होला है, तपाईँहरूलाई नै नराम्रो हुन्छ है यसले चाहिँ। ओके, दर्पण नेपालमा हुनुहुन्छ, म मेनुका छु, तपाईँहरूसँग कुराकानी गरिरहेको छु, गफगाफ गरिरहेको छु, रमाइलो भइरहेछ, हामी एकदम रमाइलोसँग कुराकानी गरिरहेछौँ। एउटा फेरि गीत बारेको जानकारी राख्छु है त। थोरै माया मदिउला बोलको गीत पनि केही समय अगाडि मात्र रिलिज भएको छ, जसमा चाहिँ भोकल रहेको छ दीपक राज पाण्डेको भने मेलिना राईको पनि रहेको छ। अनि त्यसमा शब्द रहेको छ शक्ति छेत्रीको भने म्युजिक चाहिँ राजन राज शिवाकोटीको रहेको छ, जसमा चाहिँ प्रियङ्का कार्की र आयुष्मान देशराजले अभिनय गरेका छन्। यो पनि भर्खर रिलिज भएको एउटा गीत बारेको जानकारी मैले तपाईँमाझ राखिसकेकी छु। र अब तपाईँको लागि एउटा क्वेसन राख्दैछु है त। सरी, खिम बहादुर खड्का, ओके ओके, मैले तपाईँको नाम थाहा पाएँ। त्यस्तो कुन ठाउँ हो जहाँ धनी होस् वा गरिब सबै कचौरा लिएर उभिन्छन्? त्यो कुन ठाउँ हो? Please comment your right answer. I love you all, love you all, love you guys. जसले मलाई लभ you भन्नुहुन्छ सबैलाई एकैचोटि। हजुर जति चाँडो बोल्नुहुन्छ उति छिटो घाँस पनि काट्नुहुन्छ। नौ, मलाई घाँस काट्नु त्यति धेरै चाहिँ आउँदैन, तर काट्छु। तर यति म जति छिटो बोल्छु त्यति छिटो चाहिँ काट्दिनँ, बिस्तारै काट्छु। हजुरको मुस्कान चाहिँ हो कि दामी, thank you. Over acting भयो, okay sorry, I am so sorry. पुलिसले देखेर नडराउने, पानी देखेर डराउने आगो हो। Okay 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 okay. मेरो ड्याडको नाम जे हुन्छ त्यही हो नि। मेरो उमेर 12 वर्ष हुँदा, मेरो उमेर 20 वर्ष हुँदा, म बुढी भएजेल मेरो ड्याडको नाम जहिले त्यही हुन्छ। एकजना साथीले सोध्नु भएको एन्सर। हमारे यहाँ नेपाल से खूब आते हैं, उनको तो काफ़ी हिंदी आती है। कोई बात नहीं, मैं आपको चेहरे से पता लगाए कि आप क्या कहना चाहती हो। हाँ जगदीश प्रसाद जी, वो नेपाली जो होते हैं वो इंडिया भी जा मलाई भन्ने जाते हैं और मैं कभी भी इंडिया पे नहीं आई हूँ, इसलिए मेरे को हिंदी समझ आती है, लेकिन मेरे को हिंदी बोलने नहीं आती है। मैं हिंदी सीरियल कम देखती हूँ, इसलिए मेरे को हिंदी समझ कम कम आती है, बहुत कम हिंदी आती है मेरे को। सो मैं आपको ये बोलूँगी, आप मेरे लाइव देख लीजिए और कमेंट कर लीजिए। Diwas Tamang, thank you so much. मन्दिर भान्सा मन्दिर नौ, मन्दिर होइन, मन्दिरमा त भिखारी मात्र बसेको हुन्छ कचौरा लिएर। मन्दिरमा होइन के, मन्दिरमा त नि लङ्गर लागेको ठाउँ नो, भान्सामा पनि होइन। इन्डिया आएको केबी हे प्लिज। मलाई तिम्रो ओठ साह्रै मन पर्यो, thank you, super पऱ्यो। बाबु गयो वनतिर, आमा गई मेला, छोरा जन्म्यो आमा नभएको बेला के होला? I don't know, I don't know, I don't know. नबोल्नु हिन्दी अरे। मलाई हिन्दी बोल्न आउँदैन। एकजना साथीले चाहिँ अब त्यही भएर क्या। कोदो रोप्न आउँछ हजुरलाई? आउँछ, म पहिले पाहाडमा बसेको, आउँछ मलाई। त्यस्तो कुन ठाउँ हो जहाँ धनी होस् वा गरिब सबै कचौरा लिएर उभिन्छन्? त्यो कुन ठाउँ हो लु भन्नुहोस्। हिन्दीमा मेरो कमेन्ट के अरे, मलाई बिल्ला नउडाउनुहोस् है गाइज, मलाई आउँदैन कि। क्वेसन के हो अरे? क्वेसन चाहिँ नि रन्जित, त्यस्तो कुन ठाउँ हो जहाँ धनी होस् वा गरिब सबै कचौरा लिएर उभिन्छन्? यो धोती भाषा किन बोलेको? एकजना साथीले मलाई हेर्दै हुनुहुन्थ्यो, जहाँको भए पनि मेरो शुभचिन्तक हो नि त उहाँ, हिन्दी भए पनि अनि नेपाली भए पनि, त्यही भएर उहाँको लागि अलिकति थोरै हिन्दी बोलिदिएको। I'm sorry guys. कति रमाइलो तिम्रोतिर। एफबी नेम के हो? मेनुका राउत अरे। म मेनुका राउत हो नि त हौ। भक्तालु अरे नो, भान्सामा पनि होइन। इङ्ग्लिसको कुन शब्द हो सुरु एलबाट हुन्छ, ईमा टुङ्गिन्छ? I don't know. होटलमा पनि होइन है। कस्तो नमिलाउनु भएको के यति सजिलो।
तपाईँहरू गर्लफ्रेन्डसँग हिँड्नु भएको छ। ओ my God, एकजना साथीले राइट एन्सर दिनुभयो यहाँनिर। म तर पटक्कै भन्दिनँ कसले दिनुभयो भनेर, बरु नाम लेखेर राख्छु म। मेरो पेन कहाँ छ यहाँ? एकजना साथीले राइट एन्सर दिनुभएको छ है यहाँनिर। मसँग पेन थियो यहाँ, म नाम लेखेर राख्छु भनेर सोच्दै थिएँ उहाँको, हराइसकिसक्यो उहाँको नाम, बाहिरै छोडेर आएछु मैले। ठिकै छ, केही छैन। रोकाया तेज विकासले मात्र राइट एन्सर दिनुभएको छ अवश्य। अहिलेसम्ममा मैले हेर्दाखेरि चाहिँ सहयोग उठाउने मान्छे पनि होइन के। उसले सोध्यो कहाँ बस्छु आजभोलि, मैले मनमै सोचेँ। तामाङ र गुरुङ त झन् मलाई आउँदैन यो सिजी। जेलमा पनि होइन है। ओके, यसको राइट एन्सर पानीपुरी खाने ठेलामा हो। यस्तो कुन ठाउँ हो जहाँ धनी होस् वा गरिब सबै कचौरा लिएर उभिन्छन् भनेर सोधेको थिएँ है। मेनकाजीको गाउँबाट एउटा गाडी दाङ हिँडेछ, बुटोलमा दुर्घटना भएछ, ल भन्नुहोस् त्यसलाई इङ्ग्लिसमा के भन्छ? ओइल भन्छ, ओइल। नेपाल में आपका पूरा परिचय दे, आपका जिल्ला कौन सा है, कभी हम भी नेपाल में घूमने आएंगे, नेपाल में देखने के लायक क्या क्या चीज़ है? जगदीश, नेपाल में बहुत चीज़ है, आप घूम फिर करने के लिए आ जाइए। झापा जिल्ला है हमारा जिल्ला बहुत पर्यटकीय क्षेत्र है, आप आकर देख लीजिए। पानीपुरी खाने ठाउँमा हो साथीहरू, प्लेट लिएर धनी गरिब सबैजना बस्ने ठाउँ भनेको पानीपुरी। अहिले त सबले भन्दै हुनुहुन्छ पानीपुरी खाने ठाउँ। अघि मैले नभनी जेल कसले भन्नुभयो, अहिले मैले भने सबले भन्ने अरे जेलमा अरे। म पनि हेर्दैछु मलेसियाबाट। जेलमा कति ठाउँ आफै पस्केर खाने सिस्टम पनि हुन्छ नि त हौ। जुन कुन चिज जति तान्यो त्यति छोटो हुन्छ भनेको थिएँ मैले, माथि मेरो क्युमै सोधेको थिएँ, त्यो चाहिँ चुरोट भनेर लेख्दै हुनुहोस्। सबैजनालाई thank you so much, thank you so much भन्न चाहन्छु। र मैले अर्को क्वेसन सोधेको थिएँ, त्यस्तो कुन ठाउँ हो जहाँ धनी होस् वा गरिब सबै कचौरा लिएर उभिन्छन्? यसको सही एन्सर रहेको छ पानीपुरीको ठेलामा। ओके गाइज, मेरो लाइभ हेरिदिनु भयो तपाईँलाई thank you so much भन्न चाहन्छु। मेरो लाइभ सेयर गरिदिनु भयो तपाईँलाई thank you so much भन्न चाहन्छु। कमेन्ट गर्नुभयो तपाईँलाई त अझै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले जसको कमेन्ट पढ्न पाइनँ कान्छो मात्र I'm so sorry भन्न चाहन्छु, मलाई माफ गरिदिनु होला। र जसको कमेन्ट देखिनँ मैले, नेक्स्ट विक मङ्गलबार फेरि तपाईँहरू मेरो भेटघाट हुने नै छ, कुराकानी गर्छौँ, गफगाफ गर्छौँ, रमाइलो गर्छौँ यसरी नै हामी। त्यसको लागि अबको मङ्गलबार प्रतीक्षा गर्नुहोस् है, म आउने नै छु। र आजको लागि भने चाहिँ म लाइभबाट बिदा हुन्छु। यतिन्जेल मेरो लाइभ हेर्नुहुने सबैजनालाई thank you so much भन्न चाहन्छु र सबैजनालाई धेरै धेरै माया भन्न चाहन्छु। अनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ बिजी रहने कोसिस गर्नुहोस् र सधैँ आफ्नो परिवारलाई माया गर्नुहोस्, आफन्तलाई माया गर्नुहोस्, साथीभाइलाई माया गर्नुहोस् भन्दै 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 म मेनुका आजको लाइभबाट बिदा हुन्छु। Thank you so much guys, love you all, bye bye.